हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज आइतबारको दिन रहेको छ र आइतबारको दिन चाहिँ तपाईँ र हाम्रो कुराकानी गर्ने दिन, तपाईहरूको कमेन्टहरूको रिप्लाईहरूलाई चाहिँ लिएर हामी चाहिँ आइतबार आउने गरेका छौँ। साथीहरू, तपाईँहरूमध्ये धेरैजसो साथीहरूले सोध्नुभएको जुन कमेन्ट थियो या मलाई तपाईँहरूले चाहिँ म्यासेज गर्नुभएको थियो, त्यो मध्ये अहिले पनि त्यही नै रहेको छ। रियलमी XT र रियलमी X Pro को चाहिँ मोबाइलहरू चाहिँ कहिले आउँछ, किन आउँदैन भन्ने कुराहरू चाहिँ धेरै मात्रामा आइरहेको छ। तपाईँमध्ये कतिपय साथीहरूलाई चाहिँ मैले चाहिँ अलरेडी नै रिप्लाई पनि दिइसकेको छु। साथीहरू, एक्चुअली चाहिँ हामीसँग यस्तो कुनै पनि अपडेट छैन कि रियलमी कम्पनीका मोबाइल चाहिँ के कारणले नआएको र कहिलेसम्म आउँछ भन्ने बारेमा। र यसको साथ चाहिँ तपाईँहरूले भन्नुभएको छ कि नेपालमा चाहिँ मोबाइलहरू चाहिँ किन यति धेरै महँगो हुन्छ। एक्चुअली चाहिँ नेपालमा चाहिँ भ्याटहरू ट्याक्सहरूले गर्दाखेरि चाहिँ मोबाइलहरू चाहिँ महँगो हुन्छ मलाई जस्तो लागिरहेको छ। एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन एक्ज्याक्टली किन हो यस्तो एकदमै महँगो हुन्छ भनेर। जस्तै हामीले चाहिँ कन्भर्ट गर्दाखेरि पनि नेपालको पैसालाई चाहिँ अब आइसीलाई भनौँ न इन्डियाको पैसालाई चाहिँ कन्भर्ट गर्दाखेरि पनि 1.60 हुन पर्ने हो। त्यससँग चाहिँ अब उनीहरूको भ्याट लाग्छ, ट्याक्स लाग्छ, त्यसपछि उनीहरूलाई चाहिँ आफ्नो नाफाहरू जुन हुन्छ मार्जिन राख्दाखेरि चाहिँ नेपालमा चाहिँ महँगो हुन्छ। र नेपालमा चाहिँ मोबाइलहरू चाहिँ किन ढिलो आउँछ भन्ने कुरा पनि आएको थियो। नेपालमा चाहिँ जहाँसम्म मलाई लाग्छ सायद चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या कम मात्रामा भएर त्यति धेरै मात्रामा चाहिँ मोबाइलहरू कन्ज्युम नहुने कारणले गर्दाखेरि सायद चाहिँ ढिलो आउँछ होला। यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। साथ एक्ज्याक्टली मलाई यसको बारेमा चाहिँ त्यति धेरै अपडेटहरू थाहा छैन कि गभर्मेन्टले नै त्यस्तो गरेको या चाहिँ अब जो पनि हुनुहुन्छ सेल्स गर्ने मान्छेहरू या चाहिँ अब डिस्ट्रिब्युसनवाले चाहिँ ढिला गरेको हो, उनीहरूलाई चाहिँ नाफा धेरै नहुने कारणले गर्दाखेरि हो सायद के हुन्छ उनीहरूको चाहिँ जुन ट्रान्सपोर्टेसन चार्जहरू त सेम लाग्छ होला, एक दुई पिस ल्याउँदा पनि र तपाईँले चाहिँ फुल फुल ल्याउँदाखेरि पनि सो माइट बी यो प्रब्लम चाहिँ हुनसक्छ। त्यही कारणले गर्दाखेरि नेपालमा चाहिँ मोबाइलहरू ढिलो आउने र यसको साथ चाहिँ मोबाइलको प्राइसहरू चाहिँ एकदमै बढी मात्रामा हुन्छ, ट्याक्स भ्याट अनि उनीहरूको आफ्नो मार्जिन नाफा राख्दाखेरि पनि हुने सम्भावना रहेको छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। ल अब हामी लागौँ चाहिँ कमेन्टतर्फ। आजको पहिलो कमेन्ट रहेको छ राजीव हमालले भन्नुभएको छ रेडमी K30 आउँछ या आउँदैन, कति टाइम लाग्छ र रेडमी 8 नोट प्रो चाहिँ ठिक छ, अब म चाहिँ वेट गर्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ। सो रेडमी K30 चाहिँ सायद चाइनामा लन्च भएको छ, त्यसपछि इन्डियामा लन्च हुन्छ र इन्डियामा लन्च भएको चाहिँ एक डेढ महिनापछि मात्र नेपालमा आउँछ। या तपाईँहरूले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ इन्डियाबाट ल्याउन सक्नुहुन्छ भनेपछि अब इन्डियामा चाहिँ नेक्स्ट मन्थतिर चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यदि इन्डियामा भयो भने तपाईँले किन्न सक्नुहुन्छ, या तपाईँ चाहिँ वेट गर्न चाहनुहुन्छ भनेपछि तपाईँ चाहिँ वेट गर्दा पनि राम्रो हो, या तपाईँ चाहिँ रेडमी नोट 8 प्रो किन्दा पनि राम्रै छ, त्यस्तो नराम्रो भन्न हामीले मिल्दैन। अहिलेको चाहिँ परिवेशले हेर्नु चाहिँ नेपालको चाहिँ one of the best mobile चाहिँ हामीले भन्न मिल्छ रेडमी नोट 8 प्रोलाई, जुन चाहिँ पैसाको अनुसार उसको पर्फर्मेन्सहरू हेर्ने हो भने चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। यदि तपाईँ चाहिँ वेट गर्न सक्नुहुन्छ भनेपछि र इन्डियाबाट चाहिँ मोबाइल मगाउन सक्नुहुन्छ भनेपछि वेट गर्दा नै राम्रो हुन्छ। र अब हामी लागौँ अर्को कमेन्टतर्फ। बाम बोहराले भन्नुहुन्छ ओप्पो हुन्छ कि राम्रो रेडमी फोटोमा भन्नुभएको छ। फोटोको लागि चाहिँ तपाईँले चाहिँ त्यसको चाहिँ क्यामेराको सेन्सरलाई पनि मेन चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ, कम्पनी भन्दा पनि मेन चाहिँ हामीले सेन्सरलाई फोकस गर्नुहुन्छ र त्यो अनुसार चाहिँ प्राइसहरू पनि हुन्छ। यदि तपाईँले चाहिँ प्राइस ऱ्याङ्कमा भन्नुभएको एकदमै सजिलो हुन्थ्यो होला। नत्र भने ओप्पोकै राम्रो छ, जुन चाहिँ ओप्पोको रेनो F2 चाहिँ one of the best camera भएको छ। चाहिँ ओप्पो रेनो चाहिँ तपाईँले किन्नु भने चाहिँ यसको क्यामेरा चाहिँ एकदमै राम्रो छ र रेडमीको पनि 64 मेगा पिक्सलको क्यामेरा छ। तपाईँ चाहिँ रेडमीको मोबाइल किन्नुभयो भने पनि राम्रो हुन्छ, रेडमी नोट 8 प्रो पनि तपाईँले किन्नु राम्रो हुन्छ। या तपाईँले चाहिँ क्यामेरामा नै फोकस गर्नुभएको छ भनेपछि त ओप्पोको रेनो चाहिँ एकदमै राम्रो रहेको छ, त्यो मोबाइल किन्नु भने तपाईँको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। अजयजीले भन्नुभएको छ उहाँले चाहिँ रेडमी XT Pro चाहिँ इन्डियाबाट किन्न खोज्नुभएको छ, जुन चाहिँ फ्लिपकार्टबाट र इन्डियाको चाहिँ अनलाइन सपबाट उहाँले चाहिँ मगाउने चाहिँ खोज्नुभएको छ। त्यसको लागि तपाईँहरूसँग चाहिँ एकाउन्ट हुनुपर्छ, जुन चाहिँ इन्डियाको चाहिँ मोबाइलबाट चाहिँ तपाईँले एकाउन्ट बनाउनु भएको छ भने चाहिँ तपाईँलाई सजिलो तरिकाले चाहिँ त्यो मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ। या तपाईँ चाहिँ इन्डियाको नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ एकदमै राम्रो हुन्छ, या तपाईँको साथीहरू चाहिँ इन्डियामा हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। हुन त अरू पनि छन्, जस्तै आयुष ब्यागले पनि छ, नेपालको चाहिँ आयुष ब्यागले पनि, तर आयुष ब्यागले चाहिँ मोबाइलहरू ल्याउँदैन, किनभने चाहिँ गभर्मेन्टको रुल्स र रेगुलेसनले गर्दाखेरि उनीहरूले चाहिँ मोबाइलहरू चाहिँ ल्याउँदैन। तर तपाईँले चाहिँ आयुष ब्यागसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ ayushbag.com रहेको छ, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। या तपाईँको साथीहरू चाहिँ इन्डियामा हुनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। या तपाईँ चाहिँ नजिकै हुनुहुन्छ इन्डियाको भने चाहिँ तपाईँले चाहिँ कुनै पनि एउटा साथीको मोबाइल नम्बरबाट या तपाईँले आफै इन्डियाको सिमबाट पनि एकाउन्टलाई एक्टिभ गरेर त्यहाँबाट पर्चेस गर्न सक्नुहुनेछ।
अर्को कमेन्ट रहेको छ सुमनजीबाट, उहाँले भन्नुहुन्छ अहिले भिभो S1 को प्राइस के कति छ भनेर। अहिले चाहिँ तपाईहरुले चाहिँ भिभो S1लाई चाहिँ 26,099मा पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईको 4 GB RAM 128 GB स्टोरेजवालालाई। यदि तपाईले चाहिँ केही पैसा खर्च गरेर 34,000सम्म तिर्नु भयो भने चाहिँ तपाईले चाहिँ भिभो S1 प्रोलाई पनि किन्न सक्नुहुन्छ, जुन चाहिँ आज मात्रै नेपालमा लन्च भइसकेको छ। तपाईले दराजबाट यो मोबाइललाई पर्चेस गर्नु भने चाहिँ 35,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। अर्को कमेन्टतर्फ हामी जाँदैछौँ। गिरीश श्रेष्ठजीले भन्नुहुन्छ तपाईहरुले किनेको मोबाइललाई के गर्नुहुन्छ? एक्चुअली चाहिँ नेपालमा चाहिँ हामी चाहिँ त्यति धेरै मात्रामा स्पोन्सरसिप त पाउँदैनौँ, तर कहिले कसो चाहिँ स्पोन्सरसिप पाउँदाखेरि चाहिँ हामी चाहिँ उहाँको मोबाइलहरूलाई चाहिँ अनबक्सिङ गरेर उनीहरूको टाइम फ्रेममा हामी चाहिँ रिटर्न गर्न पनि हुन्छ र कहिले कसो चाहिँ हामीले चाहिँ साथीभाइहरूको मोबाइलहरूलाई पनि अनबक्सिङ गर्ने गर्छौँ र कहिले कसो हामीले आफै मोबाइलहरू किनेर पनि अनबक्सिङ गर्छौँ। त्यो मोबाइललाई चाहिँ कहिले चाहिँ त्यसलाई कुनै साथीले किन्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ बेच्छौँ। सो अहिलेसम्म चाहिँ नेपालमा त्यस्तो चाहिँ हामीलाई चाहिँ भन्छ टेक युट्युबरहरूको लागि चाहिँ स्पोन्सर गर्ने मान्छे चाहिँ धेरै मात्रामा छैन। सो त्यसले गर्दाखेरि कुनै कुनै चाहिँ हाम्रो स्पोन्सर हुन्छ, कुनै कुनै साथीभाइहरूको मोबाइल हुन्छ र कुनै मोबाइल चाहिँ हामीले पर्चेस गरेर अनि साथीभाइहरूलाई चाहिन्छ चाहिँ उहाँलाई चाहिँ हामीले बेच्ने गरेका छौँ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। सुदीप खरेलजीले भन्नुहुन्छ रेडमी K30 5G भेरिएन्ट्सवाला नेपालमा चल्छ कि नै भनेर। नेपालमा चाहिँ 5G को इन्टरनेट सेवाहरू त छैन। डेफिनेटली 2021 2022सम्म चाहिँ सायद हामीले नेपालमा पनि 5G का सेवालाई देख्न सक्नेछौँ। यदि तपाईँ चाहिँ रेडमी K30 5G भेरिएन्ट्सको मोबाइललाई युज गर्न चाहनुहुन्छ भने चाहिँ मोबाइल चाहिँ चल्छ नचल्ने होइन, तर यसमा चाहिँ 4Gहरू चल्छ तर हामीले चाहिँ सजिलो तरिकाले यी मोबाइललाई युज गर्न सक्नेछौँ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। अर्को कमेन्ट रहेको छ पार्वतीजीले भन्नुहुन्छ मीको चाहिँ ओके पोको F1 available छ कि छैन, if yes then where to buy. मीको चाहिँ पोको F1 चाहिँ तपाईँहरूले चाहिँ सजिलो तरिका सस्तो रेटमा पर्चेस गर्न सक्नुहुन्छ। सस्तो रेटमा चाहिँ यसको प्राइस चाहिँ एकदमै राम्रो रहेको छ भनेपछि मीको स्टोरमा पनि एभाइलेबल छ, त्यसमा चाहिँ हल्का प्राइसहरू चाहिँ ज्यादा रहेको छ। त सायद तपाईँहरूले चाहिँ अफलाइन मार्केटहरूमा पनि किन्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ मीको अफलाइन स्टोरमा गएर पनि भिजिट गर्न सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट रहेको छ रुपेशजीबाट, उहाँले सोध्नुभएको छ OnePlus 6T नेपालमा छ या छैन भन्ने बारेमा। OnePlus 6T चाहिँ नेपालमा एभाइलेबल छ, तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँभित्र हुनुहुन्छ भने तपाईँले चाहिँ ओले स्टोरबाट पनि यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। 8 GB को RAM 128 GB storage available रहेको छ, जसको प्राइस चाहिँ 70,000 रुपियाँ रहेको छ। यसै गरी अर्को कमेन्ट रहेको छ अबिन श्रेष्ठले भन्नुहुन्छ OnePlus 6 को प्राइस को बारेमा पनि भिडियो बनाउनुहोस् भनेर चाहिँ OnePlus 6 चाहिँ तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुन्छ। अलि यदि तपाईँले चाहिँ अनलाइन स्टोरबाट पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ ओले स्टोरमा तपाईँले चाहिँ 8 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 60,000 रुपिसमा पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट रहेको छ आशिष लिम्बूबाट, उहाँले भन्नुभएको छ सामसुङ M30s र A50s मा कुन राम्रो हुन्छ? So no doubt Samsung Galaxy M30s नै राम्रो छ। क्यामेराको हिसाबले हेर्नुहुन्छ भने तपाईँ चाहिँ 48 मेगा पिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ, जुनमा चाहिँ तपाईँले A50मा 25 मेगा पिक्सलको देख्न सक्नुहुन्छ। ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने त उसको चाहिँ कहाँको 4000को ब्याट्री रहेको छ भनेपछि M30s को तपाईँले चाहिँ 6000को ब्याट्री देख्न सक्नुहुन्छ। ब्याट्री, क्यामेरा र प्रोसेसर वाइज चाहिँ तपाईँले चाहिँ M30s is the one of the best. So म चाहिँ के रेकमेन्ड गर्छु भने चाहिँ तपाईँ चाहिँ M30s नै किन्दाखेरि राम्रो हुन्छ तपाईँको लागि। यसै गरी अर्को कमेन्ट रहेको छ मनिता ढुङ्गानाजीबाट, उहाँले चाहिँ धेरै धेरै thank you and उहाँले के भन्नुको छ भने Realme X Pro China versus इन्डियाको बारेमा कुरा गर्नुहुन्छ। मलाई पर्सनली चाहिँ इन्डियाको चाहिँ जुन म्यानुफ्याक्चर भएको त्यो नै मलाई मनपर्छ। यदि तपाईँले चाइनिज भर्जन ल्याउनु हो भने चाहिँ स्पेसली चाहिँ त्यो चाइनिज एप्सहरू चाहिँ धेरै मात्रामा त्यहाँ हुन्छ र अर्को चाहिँ त्यो जुन ल्याङ्ग्वेज हुन्छ त्यो चाइनिज हुन्छ र नेटवर्क पनि उनीहरूको हिसाबले बनाएको हुन्छ, किनभने चाहिँ चाइनाको उनीहरूको आफ्नै लोकल एप्लिकेसनहरू छ र लोकल नेटवर्कको हिसाबले बनाएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ इन्डियन चाहिँ प्रिफर गर्छु, जुन चाहिँ इन्डियन भर्जन हुन्छ त्यो चाहिँ ग्लोबली रूपको लागि पनि उनीहरूले बनाएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ चाइना भर्सेस इन्डियाको भन्दाखेरि चाहिँ इन्डियामा बनेको चाहिँ तपाईँले चाहिँ Realme XT Pro किन्नु भने that will be a better for you. यसै गरी अर्को कमेन्ट रहेको छ दिवस भट्टराईज्यूबाट, उहाँले भन्नुभएको छ इन्डियाबाट अनलाइन मोबाइल कसरी अर्डर गर्ने र प्राइस चाहिँ धेरै हुन्छ या सेम हुन्छ भन्ने कुराहरू आएको छ। इन्डियनको जति तपाईँले चाहिँ जुन वेबसाइटमा देख्नुहुन्छ प्राइस चाहिँ सेम त्यही प्राइस नै हुन्छ। यदि हामीले चाहिँ त्यसलाई कन्भर्ट गऱ्यौँ भने त नेपालमा चाहिँ केही बढी त डेफिनेटली हुन्छ नै। र चाहिँ तपाईँले चाहिँ अनलाइनबाट कसरी अर्डर गर्ने भन्नुभएको छ, त्यसको लागि चाहिँ हामीसँग चाहिँ इन्डियामा या कुनै साथीहरू हुनुपर्छ या तपाईँहरूले चाहिँ आफ्नो एउटा एकाउन्ट हुनुपर्छ तपाईँको फ्लिपकार्टमा या एमाजोनमा एकाउन्ट छ भने तपाईँले सजिलो तरिकाले चाहिँ इन्डियनको जुन चाहिँ अनलाइन स्टोरहरू छ, त्यहाँबाट तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुन्छ। मोस्ट चाहिँ इजी के हुन्छ भने यदि तपाईँको कुनै पनि साथीहरू चाहिँ इन्डियामा हुनुहुन्छ या तपाईँ चाहिँ इन्डियाको नजिक हुनुहुन्छ भने तपाईँले त्यसरी पनि पर्चेस गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ अरू ग्रे मार्केटहरूबाट पनि मोबाइलहरू चाहिँ पर्चेस गर्न। प्राइसको कुरा गर्ने भने चाहिँ तपाईँले चाहिँ इन्डियन करेन्सीलाई चाहिँ कन्भर्ट गरेर चाहिँ नेपालीमा जति पनि हुन्छ त्यही नै तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि तपाईँहरूसँग चाहिँ कुनै प्रश्नहरू छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। त्यसपछि तिनवटा अप्सन आउँछ, अलमा तपाईँले क्लिक गर्नु होला, किनभने चाहिँ हाम्रो भिडियो तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.